फागुन 21 को इलेक्सनलाई एकदम सफलीभूत पार्नको निमित्त यो मतलब एक किसिम अहिले गल्ली म्याप्सद्वारा यसको जुन इनागुरेसन आज हुन गयो, यो भनेको चाहिँ एउटा राम्रो प्रडक्ट हो र यसबाट चाहिँ यो इलेक्सनलाई धेरै सहयोग पुग्छ भन्ने कुरामा चाहिँ दुविधा रहेन। हाम्रो ललितपुर महानगरपालिकाले चाहिँ गल्ली म्याप्ससँग मलाई जहाँसम्म लाग्छ धेरै पहिलादेखि नै हाम्रो मित्रता छ। हामीले धेरैवटा यस्तो प्रडक्टहरूलाई हामीले लन्च पनि गरिसकेका छौँ र भन्दै गर्दा ललितपुर महानगरपालिका सम्भवतः यो मुलुकको पहिलो महानगरपालिका अथवा पहिलो पालिका होला जसले जिपिएसमा आधारित ब्लक नम्बरको व्यवस्थापन गर्यो। ललितपुर महानगरपालिकामा अहिलेसम्ममा हामीले 87,000 घर दैलोहरूमा चाहिँ जिपिएसमा बेस्ड ब्लक नम्बर दिएका छौँ। That has been completed 3 years back अथवा 4 इयर्सै भयो होला। र योभन्दा अगाडि मेरो घर पुल्चोक, मेरो नाम चिरीबाबु महर्जन, मेरो दाइको नाम तरीबाबु महर्जन। दाइ जन्मिसकेपछि जन्मेको हुनाले चिरीबाबु होला होइन, ठुलो छोरा तरीबाबु, त्यसपछि चिरीबाबु। सम्भवतः अरू सानो छोराहरूको नाउँ पनि चिरीबाबु नै राखेको कारणले होला पुल्चोक जस्तो एउटा टोलमा 17 जना चिरीबाबुहरू थिए। अब मलाई चिन्न त मलाई त्यो बेलादेखि नै वडा अध्यक्ष भनेर चिनिन्थ्यो, अहिले चाहिँ मेयर भनेर चिनिन्छ। तर त्यो 17 जना चिरीबाबुहरूको चाहिँ करेस्पोन्डेन्स पत्राचार हुँदाखेरि त्यो पत्र मकहाँ आउँथ्यो। तर अब हामीले जब यो जिपिएसमा आधारित ब्लक नम्बरको व्यवस्थापन गऱ्यौँ, अब चाहिँ आउनु छोड्यो बा, चित्तै दुखिरहेछ। बस यो हो हाम्रो काम गर्ने शैली भनेको यो हो। के गर्दाखेरि हाम्रो नगरवासीहरूको स्ट्यान्डर्ड अफ लिभिङ हाई हुन्छ, के गर्दाखेरि यो ललितपुर महानगरपालिका एउटा लिभेबल सिटी बन्छ, बस हाम्रो ध्यान चाहिँ त्यतातिर आकर्षण भइरहेको सन्दर्भ छ। तसर्थ हामीले यो अहिलेको IT जमानामा हामीले इन्कर्पोरेट गर्न मिल्ने, गर्न सक्ने तर सस्टेनेबल, औँसीमा गरेर पूर्णिमामा रोक्ने, we are not interested on such product. एकचोटि त्यो लागू गरिसकेपछि it has to go चिलकार पर्यन्त, त्यस्तोमा चाहिँ we are very much interested. तसर्थ अहिलेसम्ममा ललितपुर महानगरपालिकाले जति पनि आइटीका प्रडक्टहरू, अवयवहरूलाई चाहिँ हामीले संस्थागत गरेका छौँ, त्यो भनेको चाहिँ मार्भलस छ। Just take an example, LMC apps. अहिले त हामी जनप्रतिनिधिहरूको कामै कमसेकम छोटिए जस्तो लाग्छ। हिजोको अवस्थामा ल न मेयर साहब यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस्, ल न वडा अध्यक्षज्यू, ल न वडा सदस्यज्यू यो गरिदिनु पर्यो, त्यो गरिदिनु पर्यो भनेर भन्थ्यो। तर अहिले हाम्रो चाहिँ एलएमसी एप्स 1131 छ, शुल्क नलाग्ने टेलिफोन, त्यसमा फोन गर्न साथ all the services are available free of cost. त्यसले गर्दाखेरि सबै कुरा धेरै राम्रो भइरहेको छ। हालसालै हामीले एउटा नयाँ प्रडक्ट पनि इन्ट्रोड्युस गऱ्यौँ, त्यो भनेको चाहिँ दमकल बोलाउनुको निमित्त you don't need to call, you just press the button for 5 seconds, दमकल आइपुग्छ। त्यसको सुरुवात हामीले गरिसकेका छौँ र अब त्यो चाहिँ जहाँ हामीले पाइलटिङ गरेका थियौँ that has been grand success. तसर्थ अब हामी धेरै ठाउँमा त्यो प्रडक्ट चाहिँ हामी राख्न गइरहेका छौँ। बस मैले अब तपाईँको धेरै समय लिइनँ, मेरो यो दोस्रो कार्यकाल हो, 8.5 वर्ष भयो मेयर भएको, अनवरत श्रृङ्खलाबद्ध तवरले काम गर्दै आइरहेको सन्दर्भमा हाम्रो चाहिँ अलमोस्ट एभ्री डे एउटा न एउटा चाहिँ डेलिभरी टुवार्ड्स the people चाहिँ भइरहेकै छ। अब आजलाई चाहिँ यही लिउँला है। तसर्थ हाम्रोमा चाहिँ धेरै यस्तो कामहरू भइसकेको छ, जसलाई चाहिँ हामीले मात्र नगरवासीहरूको निमित्त हामी समर्पण गर्छौँ। र यसमा मैले चाहिँ यो पाटन दरबार स्क्वायरमा यो कार्यक्रम हुँदै गरेको हुनाले मैले यहीँको एउटा कुरा भनेन भनेदेखि चाहिँ अपुरो होला है त। कुरा के भने 72 सालको भूकम्पले यो almost all the temples were collapse, चर्कियो मर्कियो, कोल्याप्स नभएको चाहिँ चर्कियो मर्कियो, तर as of this date all the temples have been reconstructed. तर यसको एउटा मुख्य कुरा चाहिँ के छ भन्दाखेरि we didn't take even 1 rupee from federal government. सङ्घीय सरकारबाट हामीले 1 रुपियाँ पनि लिएका छैनौँ। काम सङ्घीय सरकारसँग पैसा लियो भने टेन्डर गर्नुपर्छ। टेन्डर गर्यो भने the lowest bidder must get the job. नेपालको प्रोक्योरमेन्ट एक्ट 2063ले त्यही बोल्छ र त्यो अन्तर्गत सबैभन्दा घटीमा टेन्डर हाल्ने ठेकदार साहबले काम पायो भने अवस्था के रहला? 10 करोडको प्रोजेक्ट चाहिँ ठेकदार साहबले 6 करोडमा बिड गर्छ, 6 करोडमा टेन्डर हाल्छ, ऊ चाहिँ लोवेस्ट बिडर भयो र उसले काम पाउँछ र उसले काम पाइसकेपछि फेरि नाफा त खानै पर्यो नि, होइन? भनेपछि यो मन्दिर कस्तो हुन्छ होला? एउटा सानोतिनो हावाहुरीमा पनि त्यो मन्दिर ढल्छ। तसर्थ हामीले चाहिँ के गर्यौँ भन्दाखेरि नेपाल सरकारसँग हामीले पैसा लिएनौँ। उदाहरणको निमित्त भीमसेन मन्दिर अगाडि नै एकदम भीमकाय भीमसेन मन्दिर ठडिएको छ, त्यो मन्दिर हामीले बनायौँ। त्यसमा चाहिँ हामीले नेपाल सरकारसँग 2 रुपियाँ पनि लिएनौँ। पैसा लिएकै टेन्डर गर्नुपर्छ, टेन्डर गरिएकै त्यो चाहिँ मतलब थर्ड क्लासको ठेकेदार साहबले चाहिँ काम पाउँछ र काम सबै बिगार्छ। तसर्थ हामीले चाहिँ पैसा नलिकन हामीले महानगरपालिकाले राख्न मिल्ने हदसम्मको पैसा राखेर बाँकी पैसा चाहिँ हामीले चन्दा उठायौँ र अहिले यो मन्दिर फर्स्ट क्लाससँग बनेको छ। देगु तलेजु सिद्धियो, बालकुमारी सिद्धियो, धेरै मन्दिरहरू हामीले बनाउन सिद्ध्यायौँ। सबै मन्दिरहरूको क्वालिटी चाहिँ A1 छ। यो मन्दिर राजा श्रीनिवास मल्लले बनाएको हो। कथम कदाचित श्रीनिवास मल्ल पुनर्जन्म लिएर अथवा कुनै अर्को फर्मेटमा आएर चाहिँ यो मन्दिर हेर्नुभयो भनेदेखि श्रीनिवास मल्ल राजाले जिब्रो टोक्नुहुन्छ, त्यतिको क्वालिटीको मन्दिर छ, A1 छ। तसर्थ हामीले गर्ने काम भनेको यसरी हो र यो फर्मेटमा हामीले काम गर्दै गर्दा पछिल्लो कालखण्डमा हामीले एउटा अर्को काम पनि गऱ्यौँ। त्यो भनेको चाहिँ यो पाटन दरबार स्क्वायरको यो जति पनि अहिले हामी भर्खर फोटो खिचेको ठाउँ छ नि मन्त्रीज्यू, त्यो ठाउँमा चाहिँ वर्षको 3-4 पटक जलमग्न हुन्थ्यो। यो 7औँ शताब्दीमा बनेको धुइँ धारा स्विमिङ पुल बन्थ्यो वर्षको 3-4 चोटि, अलि बेसरी पानी पऱ्यो त्यो। तर अहिले चाहिँ त्यो अवस्था रहेन। र मलाई सम्भवतः हाम्रो महर्जन भाइ नै हुनुपर्छ, मैले तपाईँलाई ब्लेम लगाएको त होइन। जब जब यहाँ चाहिँ स्विमिङ पुल बन्छ, आजकलको आइटीमा अभ्यस्त हुने भाइ बहिनीहरूले त्यहाँ चाहिँ डुङ्गा चलाउँछ, यहाँ चाहिँ डुङ्गा चलाउँछ, त्यसमा चाहिँ चिरीबाबु महर्जनको फोटो टक्क राखेर मेयर साहब जलमा सैर भनेर चाहिँ लेख्नुहुन्छ। तर अब विगत 3-4 वर्षदेखि चाहिँ they are not getting such opportunity, त्यो चाहिँ सिद्धियो, फिनिस्ड है। बस हामीले काम गर्ने तरिका चाहिँ यस्तो हो। र अर्को एउटा मैले तपाईँलाई भन्न चाहेँ, हुन त तपाईँले चाहिँ सबै यो अनुभव गर्नुभएको छ, तर यसको चाहिँ विधि कुरा चाहिँ थाहा छैन होला। हामीले यहाँको जति पनि पाटन दरबार स्क्वायरको कृष्ण मन्दिरदेखि लिएर यताको जति पनि मन्दिरहरू छन्, ती मन्दिरहरूको हाइट उचाइ 4 इन्च बढाएका छौँ, without touching the temples. Physically हामीले टच गरेका छैनौँ, तर त्यो मन्दिरहरूको हाइट चाहिँ हामीले 4 इन्च बढाएका छौँ। कसरी भन्दाखेरि राजा वीरेन्द्रको कोरोनेसनको टाइममा 2031 सालमा यहाँको चाहिँ जुन एक्जिस्टिङ तेलिया इँटाको जुन ओरिजिनल लेभल छ, त्यो तेलिया इँटा नझिकिकन त्यो माथि चाहिँ थारू इँटाले चाहिँ बिछ्यायो, चाइनिज थारू इँटा चाहिँ बिछ्यायो। त्यो ओरिजिनल लेभल चाहिँ तेलिया इँटा, तर त्यो माथि चाहिँ थारू चाइनिज इँटा बिछ्याउँदाखेरि यसले चाहिँ 4 इन्च उचाइ खायो। तर अब पछिल्लो कालखण्डमा गएर हामीले ती थारू इँटा चाइनिज इँटा पनि बिग्रियो, भट्कियो मर्क्यो, त्यसैले we just remove all of those Tharu इँटाज र त्यहाँ चाहिँ जुन ओरिजिनल तेलिया इँटाको लेभल छ त्यहाँ चाहिँ फेरि हामीले अहिलेको सोफिस्टिकेटेड राम्रो किसिमको तेलिया इँटा बिछ्याएर त्यो ओरिजिनल लेभललाई मेन्टेन गर्दाखेरि यो सबै मन्दिरहरूको हाइट चाहिँ 4 इन्च बढ्न गयो। हामीले मन्दिरमा चाहिँ छोएनौँ, मात्र त्यो जुन थारू इँटा छ त्यो चाहिँ हामीले सबै झिक्यौँ। बस कुरा यति हो। तसर्थ अब मसँग भन्ने कुरा त धेरै छ, 8.5 वर्ष भयो मेयर भएर काम गरेको, त्यसैले I got tons of things to be told, I don't want to bother you by telling all of those stories है त। यति कुरा व्यक्त गर्दै आज यो गली म्याप्सलाई चाहिँ congratulations, you are doing wonderful job. हामी तपाईँहरूसँग चाहिँ सहकार्य गरेर हामी अगाडि बढ्छौँ। हाम्रो माननीय मन्त्रीजी हुनुहुन्छ, ज्यादै इनर्जेटिक होइन, उहाँसँग पनि हामी चाहिँ सहकार्य गरौँ है मन्त्रीज्यू। Thank you so much. यहाँ सबैलाई हार्दिक धन्यवाद, नमस्कार, जोजोलप्पा।